पटक्कै कसम म बोल्दिनँ।
होइन होला।
Good morning everyone, welcome back to my new vlogs. I hope तपाईँहरूसँग फ्रेन्ड फाइन हुन्छ होला। मस्त छु म पनि। त्यसै चाहिँ कोठीबाट स्टार्ट गरिरहेको छु। 6 बजिरहेको छ। अनिदेखि म दुध तुल्याउनु जाने आँटेको डेरीमा। त्यसपछि साइकलै छ नि त मेरो। अनिदेखि चाहिँ म साइकलमा दुध तुल्याउनु जान्छु। हातमा पन्जा अनि टोपी अनि यो के भन्छ यसलाई, यो लगाएन अनि यो फलो त डिस्को लगाएन भने चाहिँ जाडो हुन्छ बहुतै। त्यही भएर तपाईँहरू पनि जाडोमा लुगासुगाहरू बहुतै दबाएर लाउनु होला। त्यसपछि पानी कस्तो टोपी लगाइरहेको छु। त्यसपछि म दुध तुल्याउनु हिँड्न आँटेको। यहीँ भइरहेको जाडोको अवस्था त्यस्तो छ है। त्यो चाहिँ देख्न सक्नुहुन्छ, बवाल छ नि त। अनि यो उसो लगाएर बहुतै केही देखिँदैन, देख्नुहुन्छ कि देख्नुहुँदैन? हो, मर्निङ मर्निङ। दुध पुऱ्याइसक्यो। अनि त्यसपछि साइकल चलाउँदै आएको, किनकि भिडियो बनाउनु पाइँदैन नि त साइकल भनेपछि त अब यो बाटो यस्तो हुन्छ होइन। अनि त्यही भएले यस्तो हुन्छ। अनि एउटा कुरा चाहिँ मैले धेरै र कुराहरू बोलेको छु नि त, त्यसलाई चाहिँ म बहुतै घोप्टै तरिकाले माफी माग्न चाहन्छु है। बोलिरहेको छु, बोलिरहेको थिएँ नै, के को बोलिरहेको छु र होइन। त्यसको लागि चाहिँ म एकदम गिल्टी फिल भएर सरी भन्न चाहन्छु। नमस्ते गर्न आउँछ यहाँ साइकल छ नि त हातमा, त्यसपछि त्यही भएकोले है बिहान बिहानै अङ्कलहरूले पनि साइकल कुदाइरहनु भएको छ। त्यो जाडो पनि बहुतै छ, त्यही भएर तपाईँहरू पनि नयाँ नयाँ लुगाहरू लगाउनु ल। यस्तो छ बाटो है। त्यसपछि गाईकै दुध फेरि अचेल नसम्झिनु नि, गाईको दुधै गाईको एकदम शुद्ध गाईको दुध फेरि। तपाईँहरू त नसक्ने के के सम्झिनुहुन्छ नि त। त्यसपछि मेरो भ्लग लेडीहरूले हेर्नुहुन्छ भने पनि त्यसपछि खानासाना पनि खाइयो टक्क भएर। अनि त्यसपछि अब चाहिँ पराल बार्न हिँड्न आँटेको। सिमेन्ट सर्ट हेर्न खेत जाँदा पनि जुत्ता लगाएर यस्तो छ बिहान बिहानैको भ्यू चाहिँ। अनि त्यसपछि हजुरबा चाहिँ त्यहाँ पुगिसक्नु भयो। त्यो अन्त हजुरबा चाहिँ पछि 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 लगाएर नि त म पनि त्यसपछि के गरेर आएको होला, पनौतीको ज्वाइँले भन्नु भयो होला। अनि त्यसपछि त्यस्तै छ यताउतिको अहिले भ्यू चाहिँ, बिहान बिहानैको मर्निङ भ्यू चाहिँ यस्तै छ नि त। अनि त्यसपछि हजुरबा त्यहाँ अघि अघि कुदिरहेको छन्, म पछि पछि कुदिरहेको छु यताउतिको। म त्यसपछि हिँडिरहेको छु, हजुरबा यता खोइ पसलमा छिरेर खै अरूवल कि खै के बल खाने भन्ने थियो हजुरबाले। त्यसपछि त्यही भएर यस्तो मजा छ हेर्न, कता हेर्नु कता हेर्नु भइरहेको हुन्छ नि त। त्यसपछि बाइक आउँदैछ उताबाट, त्यहाँबाट टक्क देख्न सक्नुहुन्छ यस्तो बवाल छ है। सागसब्जीहरू लाग्छन् मान्छेहरूले। त्यसपछि मलाई हर्न मार्दैछ एउटा पछाडि कुन चाहिँ लट्ठुवाले हो, तर मलाई बाल भएन। यो कुन चाहिँ धोतीको हो, यो सफारी छ नि त, सामान बोक्ने यो एकदम ठेलागाडा बोल्दा है। त्यही यहाँ देख्नु यो नहर देख्नु त चाहिँ छुट्टै गाउँ हो नि त। त्यसपछि उता चाहिँ हेर्नु टक्क यस्तो मान्छे छ। यो चाहिँ खासमा के भन्छ नि, यो चाहिँ ऋषिदेव गाउँ, असार मुसार गाउँ भन्छ क्या यहाँदेखि उता चाहिँ। यता चाहिँ यो चाहिँ मुसार गाउँ, मुसार टोली हो। अनिदेखि चाहिँ यो खै कुन कुन चौधरीहरूको घर हो। त्यसपछि अनि यस्तो यो के हो, यो भटमास कि सटमास के रोपिरहेको छन् मान्छेहरूले, यस्तो बवाल बवाल चिजहरू। यो लारी कि भटमास कि खोइ के रोपिरहेको छन् मान्छेहरूले। जे होस् त्यो चाहिँ तुफान कुदेर जानुपर्ने हुन्छ, किनकि हजुरबा आएपछि चाहिँ म भिडियो बनाउनु पाउँदिनँ नि त। यहाँ हामी चाहिँ कल्टी मार्नुपर्ने हुन्छ। अनि हजुरबालाई चाहिँ सरप्राइज पनि हुन्छ क्या, यो छिटो कसरी आयो भनेर। यो चाहिँ हामी कुदेर जानुपर्ने हुन्छ साथीभाइहरू। त्यो चाहिँ चिसोमा कुद्नको मात्रै साथीभाइहरू। यो ट्र्याक्टरले उयो गरेको फेरि देख्न सक्नुहुन्छ। यस्तो I contact गरेर हिँड्छु म अब चाहिँ साथीभाइहरू। खोकेर जोगिनु होला है। एकदम मजा छ यहाँ हेर्नु ब्ल्याङ। अनि त्यसपछि त्यही नै हो नि त। म खेत पनि आइपुग्न आँटिसकेँ आउँदा। I contact यस्तो मजाले लडियो त साथीभाइहरू। भाइ त कोही पनि छैन, सबै दाजुहरू मात्रै हुन्छ होला भिडियो हेर्नु भने। किनकि म भर्खर सोह्र हो नि त, त्यही भएर I contact बनाउनु भएको झन्डै लडियो त, लडिसक्यो नि। के को झन्डै हो र होइन। भास्करी छ यहाँ, यति हो। यहाँ अर्को चाहिँ असुविधा के होइन कि स्यालको चाहिँ राम्रो काल हुन्छ क्या, के खानु पाउँदैन पा। यसो उताउति हग्यो भने त्यही खान्छ, गु त्यति भेट्यो त्यति।
नभए स्यालले खाँदैन, किनकि यहाँ अब ओडारहरू छैन नि त। अनिदेखि सबै समयसम्म छ यहाँ है, आँखाले भ्याउन्जेलसम्म सबै समयसम्म छ। कुन तोरी हो। अनि राति त आमामा कस्तो चिसो भयो। छन् त मसँग पन्जा पनि छ है, तर म लाउँदिनँ किनकि मोबाइल पक्रिनै हुँदैन। मोबाइल पक्रेपछि अनि अब क्यामेरा चलाइरहनु पर्छ होइन, त्यसपछि अनि क्यामेरा चलाउँदाखेरि देख्दिनँ। त्यही भएर अब आजबाट चाहिँ म छाडाहरू कुराहरू बोल्दिनँ, पटक्कै कसम म बोल्दिनँ अब आज। तपाईँहरूसँग बोल्न थालेँ कि त झन्डै लडेर दाँत फुक्ल्यो मेरो। कसले बेचार गरिन्छ मेरो भन्नु त, म लड्यो भने त। एक कुरो थियो भने स्यालको चाहिँ राति चाहिँ आएर पराल हुँदै लुक्छ अरे, अनि त्यसपछि बिहान चाहिँ जान्छ अरे। अनि मान्छेले मारेर के के एक्लै गरिमा चाहिँ त्यसपछि खेतमा त आमतमा आइपुगेँ कि, तर यो नाच्न मन लाग्यो जाडो भएर। यस्तो चिसो छ है कसम भनेको, यस्तो चिसो छ है कसम भनेको। यही हो पराल चाहिँ। अनिदेखि चाहिँ हिजो हल्का हामीले उ त्यति गऱ्यौँ, उ त्यति उ त अमला देखाएको थिएँ। त्यसपछि यो चाहिँ चौधरीहरूको हो, यो पराल चाहिँ चौधरीहरूको हो क्या, त्यसले केही भन्दैन नि त। आयो नि गयो नि लायो नि खायो नि, जे केही मतलब हुँदैन हो। यस्तो छ यहाँ टक्क पारेर बिहान बिहानैको भ्यू। त्यसपछि हेर्नु न यस्तो बबाल छ। ये अनि त्यसपछि हजुरहरू चाहिँ त्यो गफ गरिरहनु भएको छ क्या, त्यहाँ गफ ठोकिरहनु भएको छ कि पारेर फलटेको पारेर। त्यसपछि म पनि यहीँ छु है। यो यति बाँधिसक्यो, पछाडिको यति बाँधिसक्यो। अनि त्यसपछि अब 1 2 3 कतिवटा बाँध्ने हो, 9:30सम्म चाहिँ बाँध्नुपर्छ। त्यसपछि अनि त्यो चाहिँ यो बाँध्नु छ अब, त्यसपछि यो बाँध्नु छ। अनि त्यसपछि त्यहाँ अरू पनि बाँधिरहेको छ, उता अरू पनि बाँधिरहेको छ। हामी चाहिँ अनि उतै सर्ने, उतो जसरी नै यो जसरी नै हामीले चाहिँ पराल बाँध्नुपर्ने हुन्छ, ब्ल्याङ्की ब्ल्याङ्क पारेर। बाँधेको चाहिँ म खिच्न पाउँदिनँ किनकि हजुर अगाडि म त्यो हेर्न म सक्दिनँ। हेर्न जोखिम छ नि त, जोखिमपूर्ण काम चाहिँ गरे। ऊ त्यहाँ आउँदै हुन्छ हजुर, ऊ फेरि कहाँ आउँदै हुन्छ अनि देख्नु त देख्नु भएन होला, फेरि टेनेस हान्दा पनि देखिँदैन कहाँ हो, कहाँ आइपुग्यो बुढो। ऊ त्यहाँ आउँदै हुन्छ हुस्सुमा हिँडेर, केही पनि देखिँदैन क्या। लौ न कसले खायो हुक्का, लौ न यति धेरै धुवाँ प्रभु। हेर्नु यस्तो अझ बिहान त मरुन्जेल हुन्छ, अहिले त घाम लाग्न थाल्यो नि त त्यहाँबाट घाम उदाए। अनि त्यसपछि त्यही भएर त्यहाँबाट हट्छ अब हजुर आइपुग्नु भयो, मेरो ढाड खुस्किन्छ, त्यही भएर म मारेँ। यति अग्लो भारी बोकेर त्यसपछि म चाहिँ लागेको। हे साला मधेस त भन्नु मात्रै भयो त, मधेसको गाउँ जस्तो खेतीपाती गरेपछि त म्याचिसको कसम भनेको गाउँकै फिल आउँछ यार, कसम भनेको। हेर्नु न यति अग्लो भारी बोकेर पराल छ, बल्याङ्गै लडाइँ जस्तो लाग्छ, फेरि आफ्नै हो कुरा खाइन्छ। त्यही भएर साथीभाइहरू अब फाइनली घर पनि आइपुगिसक्यो। अनि त्यसपछि यहाँ चाहिँ दाल भात तरकारीहरू सबै पाकिसकेर चाहिँ हजुरले ड्याङडुङ सबै पकाइसक्नु भएको छ। त्यसपछि अब लामलुम खाएर भन्दा नि अब भाइ पुऱ्याउनु जान्छ। नोकिया फाइनली मैले भाइलाई पुऱ्याउन आइसकेँ। स्टन्टम्यान गर्ने भएको साइकलै लड यार, स्टन्ट देखाउने भएको छ यहाँ झन्डै लड्यो। अनि त्यही त मैले भाइलाई पनि पुऱ्याएर आइसकेँ फाइनली। त्यसपछि